दुर्घटना भएको रहेछ, हामी पनि भर्खर आउँदैछौँ।
हजुर हजुर
तर खास भएको चाहिँ के छ भनेदेखि अब यो चाहिँ रङ साइडमा आएर हानेको मान्छे चाहिँ घाइते हुनुहुन्छ मोटरसाइकलवाला।
हजुर हजुर। मापसे जस्तो नि त्यहाँ
हो, मापसे चाहिँ हो भन्ने कुरो छ। अब यहाँ उहाँ हुनुहुन्छ, उहाँ भित्र बस्ने मान्छे, उहाँ अर्को ड्राइभरलाई चाहिँ सुरक्षा दिएर बाहिर लगिएको छ।
काठमाडौँको यति बेला यो तिवारी टोलमा दक्षिण ढोकाभन्दा केही अगाडि थली जाने बाटोमा, थली जाने बाटोको यो मुख्य रोडमै यो भनेको यो रङ साइडबाट आएको गाडी हो नि त, यो रङ साइडबाट आएको गाडी देख्न सक्नुहुन्छ।
रङ साइडबाट आएर हानेको।
पुरै रङ साइड आइरहेछ, पुरा मापसे गरेको छ, बिना लाइसेन्स गाडी चलाएर आएर छ, तर पुरै रङ साइड आएछ, तर मापसे गरेर केटी लेडिजले चलाउनु आयो।
ए
हजुर नमस्ते।
के प्रत्यक्षदर्शी हो तपाईँ यहाँ अघि के देख्नुभयो भन्नु त?
हजुर प्रत्यक्ष हो। यहाँनिर गाडी रङ साइड आइरहेको थियो, उताबाट बाइक आइरहेको थियो, उसले मापसे गरेको थियो अनि सिगरेट अनि बोतलहरू पनि गाडीभित्र छ। त्यसको चाहिँ तपाईँहरूले भिडियो खिचेर लानु होला।
के छ भन्नुभयो?
यो चाहिँ मेन प्रुफ हुनेछ, पीडितको न्यायका लागि मेन प्रुफ हुनेछ।
गाडीभित्र के देख्नुभयो? रक्सी के के छ अरे?
रक्सी चुरोट छ, रक्सीको बोतल र चुरोटको बट्टा त अहिले पनि हामीले हेरेका छौँ।
यो रङ साइडबाट आयो, उता जुन तिवारी टोलतिरबाट आएको थियो बाइक चाहिँ होइन, आफ्नै साइडमा थियो।
हजुर, आफ्नै साइडमा थियो बाइक।
अनि घाइतेहरूको स्थिति के देख्नुभयो? मतलब
घाइते चाहिँ मर्ने र बाँच्ने ठेगान छैन अहिले।
हुन्छ, त्यो विषयमा हामी पछाडि प्रहरीसँग डिटेल लिन्छौँ होइन।
हजुर हो, हामीले देखेको कुरा भन्ने त्यही हो होइन, त्यहाँभन्दा बढी हामीले जानेको छैन।
तपाईँले देख्दाखेरि चाहिँ हो भनेपछि पुरापुर गाडीको गल्ती छ यहाँ।
गाडीको गल्ती छ,
गाडीको 100% गाडीको गल्ती
रङ साइडमा दर्शकवृन्द यहाँ हो।
आएर गाडीले हानेको छ।
गाडी घर जाने क्रममा हो कि बाइकवाला चाहिँ उता घरतिर आउँदा
ए हजुर हजुर
तपाईँहरूले आफ्नो साइड पनि लिड गर्नु होला, हामीले भन्दा पनि तपाईँहरूले पनि अब भिडियो मार्फत चाहिँ क्लियर बनाउन गर्नु होला होइन।
हजुर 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 हजुर
हामी जस्तो सर्वसाधारण बोलेको कुरा त कहाँनिर यहाँ नेपालमा टिक्छ र टिक्दैन।
यहाँ त प्रत्यक्ष देखिरहनु भयो भने अहिले होइन, पुरै रङ साइडमा छ गाडी।
ए त्यो अघिको बाइक छैन यहाँ,
अन the स्पोटै भयो कि सके बाइक लगिसक्यो।
प्रहरीले लग्यो।
तर मर्ने र बाँच्ने त्यो मान्छे चाहिँ त्यो हालतमा छ
ए यो गाडी भनेको लेडिजले चलाएको थियो, लेडिजले।
लेडिजले पुरै मापसे
ए मापसेवाला है, यता देखाउँ त।
यहाँभित्र हेर्नुहोस् न मापसे गरेर।
सायद, तर सायद अहिले
ऊ त्यो पर पक्नुहोस् है सर। ए रक्सीको बोतल हामी देख्न सक्छौँ यहाँ।
एकचोटि पाइन्छ होला नि हेर्नलाई, पाइन्छ? एकचोटि त हेरौँ, पाइन्छ भने एकचोटि त हेरौँ। ल एकचोटि हेरेर मिल्छ होला नि, मिल्छ भने हेरौँ न,
होइन, हेरिदिनु पर्छ, किनभने तपाईँहरूले नगरे भए पनि
मिल्न परेन, एकचोटि हेर्न परेन।
हेर्न पर्छ।
हो त्यही त,
हामी केही गर्दैनौँ।
एकचोटि त हेरौँ,
भिडियोको लागि तपाईँहरूले भित्रको डिटेल गाडीको सफ्टवेयरहरू पनि हेर्नुपर्छ भिडियोमा।
हेर्न एकचोटि हेर्नै पर्छ के।
नभए तपाईँहरू पत्रकार भएको पनि हामीले कुनै महसुस गर्न पाउँदैनौँ।
पत्रकारले के त्यो फोटो मात्र खिच्ने हो र? एकचोटि हेर्न पर्यो नि।
त्यो ट्याक्सीको नम्बर टिपोमा
प्रत्यक्ष देख्न सक्नुहुन्छ यो पुरै रङ साइडमा छ गाडी। पावर छ यता भनेर त्यो लुकाउन मिलेन होइन, त्यो चाहिँ अब त्यो दुखीले भनौँ न पीडितले चाहिँ पाउनु पर्यो।
भन्ने कुरा छ यहाँ।
त्यो खुलालटारको उकालोमा स्कुटर टच गरेर पख पख भन्दा पनि भाग्दा भाग्दा भाग्दै अनि यहाँ आएर दुर्घटना भएको।
खुलालटारको उकालोमा जुन कार अहिले जुन विपरीत दिशामा हिँडिरहेको थियो र बाइकलाई ठक्कर दियो, यसले यस अगाडि नै साँखुको छेउछाउमा दुर्घटना गरायो त्यसो भए होइन?
हजुर, गराएँ। हजुर,
भनेको तपाईँले कुन आधारमा भन्नुभयो? तपाईँले त्यहाँ हुनुहुन्थ्यो?
म पछाडि पछाडि बसमा आइरहेको थिएँ।
ए बसमा हुनुहुन्थ्यो?
हजुर,
तपाईँको बस थियो? तपाईँ प्यासेन्जर कि स्टाफ?
स्टाफ, बस स्टाफ।
अनि आउँदाखेरि त्यही कार यहाँ देख्नुभयो दुर्घटनामा है?
हजुर,
तपाईँ आउँदा यहाँ कुन कस्तो स्थिति थियो?
म धेरै पछि आएको।
हजुर हजुर। तपाईँको नाम के भन्नुभयो?
अमृत रसाइली।
रसाइली है। कहाँदेखि कहाँ जाँदै हुनुहुन्थ्यो तपाईँ?
म यहाँ जोरपाटीबाट काम गरेर गागलफेदी जाँदै थिएँ,
जोरपाटीबाट काम गरेर गागलफेदी जाँदै हुनुहुन्थ्यो।
हजुर, घर जाँदै थिएँ।
तिवारी टोलनिर।
तिवार टोलमा पुगेपछि त्यो कच्ची बाटो थियो, अनि त्यो कच्ची बाटोमा चाहिँ के भयो भन्दाखेरि अब मैले बाइक स्लो गरेँ, आफ्नो बाइक आफ्नो गतिमा राखेर म जाँदै थिएँ। उता कार आयो रङ साइडबाट चाहिँ तलमाथि तलमाथि गर्दै आयो। आउँदाखेरि क्रममा मलाई चाहिँ एकदमै कता जाउँ कता जाउँ भयो, म एक साइडमा रोकिसकेको थिएँ मैले, उसले आएर हान्थ्यो। त्यसपछि हानेपछि म उडेँ, मरेँ मरेँ भने। त्यसपछि म लडेर सकेपछि म बेहोस भएँ म। यसो त्यो आएर मलाई जबरजस्ती त्यसले तान्यो, तानेपछि मैले यसो पछि त्यसलाई चिने त्यो रहेछ। अनि ल कारमा हाली मलाई जबरजस्ती म उपचार गर्न लान्छु भनेर पछि अनि त्यही चालकले जबरजस्ती, हजुर, अनि पुरै उसले रक्सी खाएको रहेछ।
कसले कारमा? त्यही चालकले? लेडिज रहेछ चलाउने चाहिँ?
अनि पछि मलाई त्यो गाडीमा चढेपछि हेलमेट सब मान्छेले घेरेपछि, गाडी घेरेपछि हेलमेट चाहिँ खोल्न भन्यो। अनि भिनाले मेरो चाबी खोसिदिनु भयो गाडीको। त्यसको चाबी खोसिसकेपछि अनि त्यसपछि त्यसलाई चाहिँ अनि मलाई एकदम दुखाइ कम भएर म बोल्न नसक्ने।
तपाईँ जे होस् बाइक चलाउँदै हुनुहुन्थ्यो, तपाईँ जुन अलि अगाडि हेर्ने हो भने त्यहाँ कच्ची बाटो छ, त्यो क्रस गरेर अलिकति हाइट लिएर तपाईँ त्यार्सो जाँदै हुनुहुन्थ्यो, उताबाट रङ साइडमा आयो।
हजुर, चलाउँदै थिएँ। हजुर, अलिकति, हजुर हजुर हजुर, एकदम।
तपाईँ कतिको स्पिडमा जतिको हुनुहुन्थ्यो?
मेरो स्पिड त्यति बेला 20को थियो, किनभने त्यो कच्ची बाटो स्लोले गर्दाखेरि आफ्नो गति बढेकै थिएन, बढ्न चाहिँ खोजेको थियो, तर उसको स्पिड देख्ने बित्तिकै मेरो गति कम भयो।
स्लो नै हुनुहुन्थ्यो?
कम भएपछि मैले मेरो पनि गति थियो भन्ने स्थिति थिएन। अब
तपाईँ स्पिडमा भएको भए त्यहाँनिर डेन्जर रहेछ, किनभने हामीले हेऱ्यौँ खिच्यौँ पनि त्यो, किनभने रङ साइडबाट आएको कार होइन, सायद त्यो स्पिडमै थियो होला कार होइन।
डेन्जर थियो किनभने मैले रोकिसकेको थिएँ। हजुर
स्पिडमा हुँदाखेरि तपाईँले संयमता अप्नाएको देखिन्छ क्या त्यहाँनिर, किनभने हामीले त तपाईँलाई यो स्थितिमा भेट्छौँ जस्तो लागेकै थिएन, किनभने हस्पिटलमा कुन केसमा हुनुहुन्छ भनेर होइन थियौँ।
हजुर हजुर।
उहाँहरूले मापसे गरेको देख्नुभयो तपाईँ, मतलब त्यो अवस्था देख्नुभयो त्यहाँ?
मापासे एकदम गनाइरहेको थियो, सबले भनिरहेको थियो, तर उसको जताभावी बोलिरहने रहेछ त्यो के के भनेर। अनि मलाई चाबी माग्दैन प्लिज, म चाबी चाहिँ माग्दैन, चाबी माग्दे, मलाई चाबी माग्दे भनेर मलाई एकदम मलाई हेलमेट खोसेर मलाई लुछालुछ गर्छ। अनि म केही बोल्न सकिनँ। त्यसपछि म ओर्लिन्छु तेरो गाडीमा जान्न, अब मलाई अब तेरो गाडी चलाइदिएर मलाई पहिल्यै छातो गइसकेको छ। मैले भन्दाखेरि होइन म लान्छु लान्छु भन्दै थियो। अनि पछि मलाई त्यसपछि ट्याक्सी आएर गाडीमा हालेर यहाँ हस्पिटलसम्म ल्याइयो।
हजुर।
ल्याएपछि अहिले उपचारहरू गरियो। र मलाई नाक मेरो टाउकोबाट के भएको छ थाहा छैन, डाक्टर साहबको भनाइअनुसार नाकबाट ब्लड आएको छ। अब त्यो ब्लड आएको उसमा चाहिँ अब एकचोटि सिटी स्क्यानै गर्नुपर्ने हुनसक्छ। 72 घन्टासम्म चेक गर्नु, यदि अक्क आयो भने केही रिँगाटा चक्कर चल्यो भने तुरुन्त हस्पिटल आउनु, तपाईँ जे पनि हुनसक्छ, तपाईँ खतरामा हुन सक्नुहुन्छ भन्ने कुरा भएको छ। अनि मेरो अहिले सामान्य भिडियो एक्सरेहरू के के गरियो त्यही भएर।
यहाँ सामान्य उपचार हो अहिले।
अनि बाइकको स्थिति केही पनि छैन, साथीहरूले देख्नु भएको छ।
तपाईँको बाइकको स्थिति कस्तो छ? भनेको बाइक मतलब क्षतिग्रस्त छ कि?
क्षतिग्रस्तै आफ्नै साइड च्यापिरहेको थिएँ मैले। अब यता जान्छु, अब जहाँ उसको रङ साइड अहिले आएछ जान्छ होला भने मैले, झन् जुन साइड जान्छु त्यतै आयो क्या त्यो जबरजस्ती नै।
हजुर।
परैदेखिको यस्तो रेसमा थियो नि, रेसिङ कार जस्तो गरेर आएको थियो क्या त्यो, अनकन्ट्रोल थियो क्या त्यो।
ओहो, अनकन्ट्रोल थियो है। दर्शकवृन्द, हामी यहाँ बाइक नम्बर पनि देख्न सक्छौँ, बागमती प्रदेशको 02 022 पछिल्लो 22 लटको 22 प 0667 नम्बरको गाडी। यहाँ पछाडि हुनुहुन्थ्यो उहाँ, बाइक नम्बर हो यो अहिले मैले भनेको।
बाई।
हजुरको नाम चाहिँ?
मेरो खड्गबहादुर गौतम।
तपाईँहरू आफन्त
हजुर, मेरो सालो, म उसको भिनाजु।
घर फर्किँदै हुनुहुन्थ्यो?
हजुर, कोठा चाहिँ फर्किँदै थियौँ।
तपाईँ उहाँ अगाडि जुन बाइक ड्राइभर भनौँ अथवा बाइक राइडर हुनुहुन्छ, उहाँले त जुन स्थिति देख्नुभयो, तपाईँले चाहिँ के देख्नुभयो त्यो घटनामा जुन तपाईँहरू हुनुहुन्थ्यो होइन?
हजुर, त्यो घटना चाहिँ जस त्यो कारको कुदाएर आएको हिसाबले चाहिँ हामी नबाच्ने, म बाँच्दिनँ भनेको थियौँ।
हजुर हजुर
हाम्रो के अरे बाइकको पनि स्पिड त्यति नै भएदेखि, तर हाम्रो बाइक स्पिड थिएन, बाइक स्पिड थिएन, तर गाडी चाहिँ हल्लेर आएको थियो उहाँबाट, टर्निङबाटै हल्लेर आएको।
हजुर हजुर। दर्शकवृन्द, तपाईँले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ अथवा यो समाचार जहाँबाट पढ्दै हुनुहुन्छ, किनभने बाइक त त्यसै पनि एक हिसाबले पटक पटक दुर्घटनामा पर्ने साधन, विशेष गरी जोखिमपूर्ण यात्रा, जोखिमपूर्ण साधन हुन्छ। र यो घटना चाहिँ विशेष गरी हामीले गाडीभित्रको दृश्य तपाईँलाई देखाइरहेका छौँ। त्यहाँ मापसे गरेको बोतल पनि देख्न सक्छौँ, लगायत जुन त्यहाँको प्रत्यक्षदर्शीहरूको भनाइ पनि हामीले देखाइरहेका छौँ। उहाँ चालक हुनुहुन्छ र उहाँको पछाडि बस्नुभएको उहाँ आफन्त हुनुहुन्छ। र वास्तवमा आफ्नै दिशामा हिँड्दा पनि सुरक्षित हुँदो रहेनछ भन्ने खालको घटना यहाँबाट देखिन्छ होइन त? किनभने तपाईँ आफ्नै दिशामा हुनुहुन्थ्यो, स्लोमै हुनुहुन्थ्यो।
हजुर, एकदम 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 स्लोमा मेरो आफ्नो, किनभने आफ्नो गति चाहिँ आफ्नो बाइक कतिसम्म हिँड्छ भने एकदम मिलाएर मैले हिँडेको थिएँ, किनकि कच्ची बाटो हुनाले गर्दा चाहिँ म स्पिड हिँड्न सक्ने थिएन। रातिको टाइम थियो, अब धुलो गाडीले उडाएको थियो, बाटो देखिँदैन थियो, त्यो हुनाले गर्दा म बाइकमा बिस्तारो हिँडेको थिएँ। तर तपाईँको एक्कासी आएर उसले हान्दा चाहिँ आफ्नो साइड च्यापेर हिँड्दा पनि मलाई हान्यो। तर यस्तो स्थितिमा बाँच्दिनँ होला भन्ने छैन भन्ने ठानेको थिएँ, तर जे होस् अहिले भाग्य उसले केही भएँ अलिकति, त्यही नै ठुलो लाग्यो।
हजुर। अनि हुन्छ। र अन्त्यमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब उसलाई कडा भएर कारबाही होस् र क्षतिपूर्ति अब कसले बेहोर्ने त्यो अब ट्राफिक उसमा हुने कुरा हो।
क्षतिपूर्ति हुनु पर्यो।
अब र मलाई उपचार हुनु पर्यो।